ए सुख आनन्द फरामोशको कह्यो जाए ना लेखे, ए सुख जागे पीछे चाहे नहीं, सुख दिए फरामोशी जय, सुख दिए फरामोशी जय। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम प्रिय परम वंदनीय आत्म संबंधी सुंदर साथ जी, राजी महाराज को अतिशय अनुकंपा हामी सबैको जीवनमा सधैँ बर्सिरहेको छ। त्यही कृपाको प्रसाद स्वरूप दिव्य तारतम वाणी ब्रह्मवाणीका यी अनमोल अमृत रसलाई हामी पान गरिरहेका छौँ। परिक्रमा आफैमा अतिशय आनन्द प्रदान गर्ने, आफ्नो घरको वर्णन गर्ने ग्रन्थको माध्यमद्वारा हामीले जीवनलाई धन्य बनाउने एउटा प्रयास गरिरहेका छौँ। परिक्रमा ग्रन्थको 11औं प्रकरण आज 73 चौपाईदेखि 82 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ। सुख तो अलेखे पाइया, बोलो श्री सद्गुरु महाराज को। सुख तो अलेखे पाइया, सुख हामीले अलेखे असीमित, राजी महाराजबाट हामीले असीमित आनन्द प्राप्त गरिरहेकै छौँ।
पर सुख
परैन सुख ऐसी बात, पर परन्तु इन सुख, यो संसारको सुख, फरामोसीको सुख चाहिँ ऐसी बात यस्तो प्रकारको छ। यसको चाहिँ विशेषता छुट्टै विशेषता छ।
एक बल पर्य आए बीच में।
एक बल पड्या आए बीचमे, बल पड्या भनेको पर्दा लाग्नु, बीचमा आवरण आउनु। कस्तो आवरण भने राज्यको अनि हाम्रो बीचमा यो मायाको पर्दा, बल पड्या, यस्तो खालको मायाको शक्ति, मायाको पर्दा आएर लागिदियो, जसले गर्दा धामधनीसँग हामीले बिछोड हुनु पर्यो, विरह सहन गर्नु पर्यो।
ताथे ए सुख रुहेन चाहत।
ताथे ए सुख रुहेन चाहत, ताथे त्यही भएर ए सुख, यो फरामोसी अज्ञानताको निन्द्रामा प्राप्त भएको सुख रुहेन चाहत, ब्रह्मात्माहरूले चाहना गर्नुहुन्न। माया बीचमा आइदिने, राज्य र आफ्नो बीचमा अनि धामधनीसँगको बिछोड गराउने यो सुख चाहिएन, ब्रह्मात्माहरू चाहना गर्नुहुन्न। अब
अनेक हाँसी होएसी।
अनेक हाँसी होएसी, अनेक प्रकारको हाँसो चल्नेछ, यो सबैलाई सम्झी सम्झिकन।
अनेक उपजसी सुख।
अनेक उपजसी सुख, अनि अनेक प्रकारका सुख उत्पन्न हुनेछन्, आनन्दको अनुभव हुनेछ यो हाँसोबाट।
कै
इस्क तरङ्ग कै बढ्सी, अनि त्यो हाँसो जति जति बढ्दै जान्छ त्यति त्यति इस्कको तरङ्ग पनि बढ्दै जानेछ, राज्यसँगको प्रेमको तरङ्ग बढ्दै जानेछ। हाँसो देखाउनु भयो, लडीबडी गएर हाँसो, त्यहाँको सुख पनि प्राप्त भयो, अनि बुझ्दै गयो ए यो त गलत पो रहेछ, कहाँ अल्झेका रहेछौँ हामी भन्ने जति जति सम्झिँदै गयो उति उति धामधनीसँग प्रेमको तरङ्ग बढ्दै बढ्दै जान्छ।
ऐसा देखाया फरामोसी दुख।
ऐसा देखाया फरामोसी दुःख, ऐसा यस्तो प्रकारको फरामोसी स्वप्नवत झुठो खेलको यो दुःख देखाइदिएर हामीलाई राज्यले प्रेमको तरङ्ग झन्झन बढाइदिनु भयो।
कै सुख हाँसी फरामोसी के।
कै सुख हाँसी फरामोसके, राज्यले हामीलाई कस्ता कस्ता प्रकारको आनन्द दिलाउनु भयो। फरामोसीको हाँसी देखाएर, झुठो खेल देखाएर पनि आनन्द दिलाउनु भयो।
कै हजुर सुख खिलवत।
कै हजुर सुख खिलवत, अनि कहिलेकाहीँ हजुरमा राखेर, नजिकै राखेर, खिलवतमा, मूल मिलावामा आफ्नै चरणको आश्रयमा राखेर पनि आनन्द दिलाउनु भयो।
कै सुख
कै सुख पशु पंखियन के, अनि कैयौँ प्रकारको त्यो दिव्य आनन्द पशु पंक्षीहरूको माध्यमद्वारा लाल चबुतरामा त्यहीँ राखेर आनन्द दिलाउनु भयो। बडावनका ती विशाल वृक्षहरूको चोक चोकमा नाचिरहेका, नृत्य गरिरहेका अनेक प्रकारका पशु पंक्षीहरूको त्यो खेललाई देखाई देखाई पनि आनन्द दिलाउनु भयो।
कै सुख महला बैठक।
कै सुख मोहलों बैठत, हाम्रा ती महलहरूमा, हाम्रा मन्दिरहरूमा, बैठकहरूमा राखेर, लाल चबुतरामा त्यहीँ राखेर अनेक प्रकारका पशुपक्षीको लीला खेल देखाउनु भयो।
कै सुख चौतारे के।
कै सुख चबुतरे के, चबुतराको सुख, लाल चबुतराको त्यो दिव्य आनन्द त्यहाँ बसेर धामधनीले आफ्नो पासमा राखेर खेल देखाउनु भयो।
कै कठेरा गिलमा।
कै कठडे गिलममा, त्यो लाल चबुतराको वरिपरि कठडा लागेको, सुन्दर कठडा लागेका छन्, रेलिङ लागेका छन्। तल चबुतरामा सुन्दर गिलम गलैँचा ओछ्याइएको छ, त्यहीँ बसाएर दिव्य आनन्दको अनुभव गराउनु भयो।
कै सुख बीच तखत के।
कै सुख बीच तखत के, तखत भनेको सिंहासन, लाल चबुतराको मध्यमा राज्य महाराजको दिव्य सिंहासनमा स्वयं विराजमान भएर हामीलाई नजिकै राखेर खेल देखाउनु भयो।
कै सुख देत बैठे खसम।
कै सुख देत बैठ खसममा, खसम मालिकले, आत्माका मालिक राज्य महाराजले कै सुख कैयौँ प्रकारको आनन्द दिलाउनु भयो त्यही सिंहासनमा विराजमान भएर।
कै सुख ऊपर बैठक के।
कै सुख उपर बैठक के, बैठक भनेको त्यही विश्राम गर्ने स्थल, लाल चबुतरामाथि विश्राम गर्ने स्थलमा हामीलाई राखेर अतिशय आनन्दको अनुभव गराउनु भयो।
कै सुख दरखत छाता।
कै सुख दरखतों छात, अनि दरखतों ती बडावनका विशाल वृक्षहरूको छतमा राखेर पनि भूमिमा कति आनन्दको हाँगाहरू पर परसम्म लागेर छत्री लागेका छन्, त्यहीँ राखेर पनि अनेक प्रकारको आनन्द दिलाउनु भयो।
कै सुख तले बडे वृक्ष की।
कै सुख तले बडे वृक्ष के, बडे वृक्ष के अर्थात् यी बडावनका वृक्षहरूको तल छायामा राखेर, कहिलेकाहीँ छतमा राखेर, कहिलेकाहीँ छायामा राखेर पनि कति आनन्दको अनुभव गराउनु भयो।
झूलत है ऊपर महलात।
झुमत है उपर मोहलात, मोहलात रङ्गमहलको भोमहरूमा त्यो लाल चबुतरामाथि झुमत है ती बडावनका वृक्षहरूको हाँगाहरू झुमिरहेका, झुलिरहेका, छत लगाइरहेका, त्यसमा राखेर छत तल छाया मुनि राखेर पनि शीतलताको साथमा आनन्द दिलाउनु भयो।
फेर कहूँ सुख तले वन के।
फेर कहौँ सुख तले बनके, बनके यिनै बडावनका वृक्षहरूको छाया, त्यसको सुख कसरी वर्णन गरौँ। लाल चबुतरामाथि कति आनन्दको साथमा ती छायाहरू लागिरहेका छन्, त्यहाँ राखेर खेल देखाउनु भयो, कति आनन्दको अनुभव गराउनु भयो।
ए वन बडे विस्तार।
ए वन बडा विस्तार, ए वन यो वन अर्थात् यी बडावनका सुन्दर वृक्षहरूको विस्तार व्यापकता ठुलो छ, फैलिएको छ, हाँगा हाँगा पनि टाढा टाढासम्म पुगेका।
भर चौतारे आगो चल्या।
भर चबुतरे आगो चल्या, अब यी बडावनका वृक्षहरू चाहिँ भर चबुतरे अर्थात् यी चबुतराबाट लाल चबुतरा हुँदै अगाडि बढेको छ, मधुवनतर्फ पुगेको छ।
मिल्या मधुबन किनारे।
मिल्या मधुवन किनार, मधुवनको किनारसम्म पुगेका छन् यी बडावनका वृक्षहरू।
मधुबन की किन विध कहूँ।
मधुवन के किन विध कहूँ, सुन्दर साजी, बडावनका वृक्षहरूको सँगसँगै अब यी मधुवनका वृक्षहरूको कसरी वर्णन गरौँ।
वन जाए लाग्यो आसमान।
वन जाए लगे आसमान, अब यी आसमानसम्म पुगेका छन्, 250 तला हुँदै, 500 तला हुँदै, 1000 तलासम्म पुखराज पहाडको माथि चाँदनीसम्म पुगेका महावनका वृक्षहरूसहित यी सारा एउटा सिँढी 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 जस्तो देखिने ती बडावन मधुवनका वृक्षहरूको शोभा कसरी वर्णन गरौँ, आसमानसम्म पुगेको होला जस्तो लाग्दछ।
पुखराज अरु ससे बिचले।
पुखराज अरस के बीच में, पुखराज पर्वत र रंगमहल त्यसको बीचमा रहेका यी मधुवनका वृक्षहरूको शोभा अद्वितीय छ।
ये सिफत न होए बयान।
ए सिफत नहोए बयान, यसको महिमा गाएर गाइ सकिँदैन, प्रशंसा जति गरे पनि वर्णन जति गरे पनि सम्भव छैन।
लिबोई केलके घाट
लिबोई केलके घाट जो, अब यी मधुवनका वृक्षहरूको किनार कहाँ कहाँ फैलिएको छ? एकातिर लिबोई र केल, केल घाट र लिबोई घाटबाट सुरु भएको छ।
ताके सिर मिले आए चित।
ताके सिरे मिले आई त, सिरे भनेको किनार, त्यसको किनार अब केल घाट र लिबोई घाटबाट सुरु भएको छ एकातिर भने अर्कोतर्फ चाहिँ अर्को किनार चाहिँ जमुनाजीसम्म पुगेको छ।
बुजरक वन मधुबन की।
बुजरक वन मधुवनका, यी मधुवनका वृक्षहरूको यी सर्वश्रेष्ठ सर्वोत्तम यी वन मधुवनका वृक्षहरूको शोभा
मिल्या जोए किनारे जित।
मिल्या जोए किनारों जित्त, जोए किनारों जमुनाजीको किनारसम्म गएर मिलेको छ। एउटा किनार यता केलघाट लिबोई घाटबाट सुरु भएको, अर्को जमुनाजीको किनारसम्म पुगेको छ।
और पुराने
और फिरबल्या पुखराजको, र यी वृक्षहरू चाहिँ अब फिरबल्या पुखराजको, पुखराजलाई वरिपरि घेरेको छ।
सो पहुँचे जाए लागे दूर।
सो पहुँचा जाए लग दूर, दूरसम्म टाढा टाढासम्म फैलिएका छन् यी वृक्षहरूको हाँगाहरू, यसको विस्तार व्यापकता पर परसम्म पुगेको छ।
चढे पुखराज जब देखि।
चढ पुखराज जब देखिए, अब पुखराज पर्वतको माथि गएर हेर्ने हो भने चाहिँ
आए तले रह्यो हजुर।
आए तले रह्या हजुर, कस्तो देखिन्छ भने पुखराज पर्वतबाट माथि हेर्दाखेरि चाहिँ हजुर पासमा नजिकै, यहीँ नजिकै मधुवनका वृक्षहरू पनि सँगै पुखराज पर्वतको नजिकै तल आइपुगेको जस्तो लाग्दछ।
सुख हकका महामत जानही।
सुख धनिका महामत जानही, महामतजीले मात्र जान्नुहुन्छ। धामधनी राज्य महाराजको यो दिव्य आनन्द, उहाँले दिनुभएको यो अनन्त आनन्दको महिमा महामतजीले कि त महामतजी अथवा म स्वयं जान्दछु भन्नुहुन्छ महामतजी।
या जाने मोहन।
या जाने म मन, कि ब्रह्मात्मा सुन्दर साथहरूले जान्नुहुन्छ कि म जान्दछु, यसलाई राम्रोसँगले बुझ्दछु।
दूजा नहीं कोई अरस में।
दूजा नहीं कोही अरसमे, अर्को दोस्रो कोही पनि छैन यो घर परमधामको बिचमा।
बिना बुजरक रुहन।
बिना बुजुर्ग रुहन, यी सर्वश्रेष्ठ आत्माहरू ब्रह्मात्मा सुन्दर साथभन्दा बाहेक अर्को नै छ र यो परमधाममा। बिना बुजुर्ग रुहन्न सुख धनिका महामत जानही या जाने मोमन्न दूजा नहीं कोई अरसमे बिना बुजुर्ग रुहन्ना, बिना बुजुर्ग रुहन्ना। बोलो श्री प्राणनाथ प्यारे को प्रणाम।